एकदमै खुसी लाग्छ फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा तपाईँको मुभीमा फेरि काम गर्न पाओस्। पुष्पसँग त साँच्ची मलाई काम गर्दा एकदमै खुसी लाग्यो किनकि हिज
उहाँहरूसँग दुई पटक मात्र होइन, फेरि पनि दोहोरिएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु।
मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ। एउटा मिडल क्लासको फ्यामिली जो कहिले पनि सोचेको थिएन, जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड, तिमी जति, I'm so sorry, I'm totally speechless अहिले। अनि जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ। साम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने, अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन। I love you.
जम न माया जम, जम न माया जम, जम न माया जम, जम न माया जम, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने।
कसैसँग त मेरो ए भनेर कुनै झगडा त परेको छैन।
उहाँहरू अलिक साइडमा बस्नु पऱ्यो क्या, छेकियो क्या बिचमा। विजय दाई, लास्ट एउटा फोटो, एउटा लास्ट फोटो।
आउनुभयो, अझै आउनुहुन्छ पाठमा रमाइलो। आहा, यो हो नि त इन्ट्री, ल हेर्नुहोस्। पुष्प खड्का, साम्राज्ञी आर्यन शाह, रेबिका गुरुङ, मारुनी। हेलो, ल रेबिकाजी, साम्राज्ञीजी अनि पुष्पजी नागकन्याहरूको साथमा। म यता छेउमा उभिँदा हुन्छ, दस्न त बिर्सिनु म। ओके, म यता डर लाग्यो, यतातिर। नागपञ्चमी र आजको यो विशेष दिनमा ट्रेलर सार्वजनिक गरिँदै यो टिमलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. अब हामी हेर्छौँ ट्रेलर, त्यस पछाडि कुरा गरौँला। हस्, thank you, thank you. अबका लागि ट्रेलर।
पूर्ण पत्रकार साथीहरू, दाईहरू पनि हुनुहुन्छ धेरै जसो, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो। हामीले जानी नजानी बजारमा एउटा सिनेमा लैजाने प्रयास गरेका छौँ। सिनेमाको छोटो झलक तपाईँहरूले हेर्नु पनि भयो होला। यसका नकारात्मक कुराहरूलाई बाहिर ल्याउनुको लागि यहाँहरूले कन्जुस्याइँ गर्नुहुन्न भन्ने हाम्रो अपेक्षा छ, किनभने आउने दिनहरूमा त्यही नै हाम्रो लागि ऊर्जा हुनेछ। सकारात्मक कुरो त यसै पनि छँदैछ। पुष्पजी, त्यसपछि साम्राज्ञीजी, रेबिकाजी लगायत हाम्रो मित्रजी, सञ्जयजी क्यामेराम्यान, गोविन्द फुयालजी अनि आजका हिरो साहिल खान, उहाँहरूको साथ सहयोग र समर्थनले आज यो स्टेपसम्म हामी पुगेका छौँ। हामीलाई हस्तेमा हैँसे गर्न यहाँहरू उपस्थिति भइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउने दिनमा पनि यस्तै यस्तै नकारात्मक सकारात्मक विषयवस्तुहरूलाई उठाउँदै समाजमा लैजान्छौँ भन्ने कमिटमेन्ट गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। नरेश दाईलाई धेरै धेरै धन्यवाद। नवल नेपालको तारिफ गर्न उहाँले कन्जुसाइ गर्नुभएको छैन, त्यो लायक त म भएको छ कि छैन त्यो त थाहा छैन, तर दाईहरूकै प्रेरणा, दाईहरूकै आशीर्वादले हो हामी अगाडि बढ्ने भनेको। Thank you दाई, thank you so much.
Trailer हेर्दाखेरि म आफै पनि एकदमै इमोसनल भएँ किनकि जब मलाई यो पुनमजीले यो स्टोरी सुनाउनु भएको थियो एक हिसाबको डर थियो किनकि मैले कहिले पनि एक त मलाई सबैजनाले भन्नुहुन्छ like I'm a bold actor, तर बोल्ड डायलग्स थियो कि त्यो सिन, त्यो कन्सेप्ट एकदमै बोल्ड थियो। त्यसले गर्दा मलाई डर लागेको थियो कि म यो गर्नु सक्छु। सो सोच्न टाइम लागिरहेको थियो मलाई किन गर्नु मन छ। मैले त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मामुलाई सुनाएँ, मेरो भाइलाई सुनाएँ, मामालाई सुनाएँ, साथीहरूलाई सुनाएँ, सबैजनालाई सुनाएँ। तर मामुले पनि सुन्ने बित्तिकै गर छोरी, यस्तो स्ट्रङ रोल छ, तैँले कहिले गरेको छैनस् यस्तो।
यस्तो कन्सेप्टको तँलाई फर्स्ट टाइम आएको। सो त्यसपछि मलाई थाहा छ तर राम्रो पनि छ, तर म गर्न सक्छु कि सक्दिनँ। त्यसपछि फेरि मैले पुनम दिदीलाई भेटेँ, नवल दाईलाई भेटेँ। नवल दाईले मलाई यस्तो इजिली र यस्तो कम्फर्टेबल फिल गराउनु भयो। अनि त्यसपछि ल हुन्छ म गर्छु यो मुभी भनेर यस्तो एक्साइटेड भएको थिएँ म। अनि जब सिन्सहरू जाँदै गयो, गर्दै गयो हामी, एक हिसाबको त्यो डर लाग्ने, ला दाई यस्तो गाह्रो सिन छ, I don't know मैले यो गर्नु सक्छु कि सक्दिनँ, के गर्ने दाई भने दाइले नआत्तिनु नानु, तिमी डरायो भने त झन् हामी के गर्ने त हुन्न, अनि त्यस्तो त हुन्न नि, तिमीले सक्छौ, तिमीले सक्छौ भनेर हाम्रो फर्स्ट नै तिमी थियौ, तिमीलाई नै राख्ने हो भनेर गरेको। अनि उहाँले मलाई एउटा हौसला दिनुभयो। अनि पुनम दी पनि त्यत्तिकै सपोर्टिभ। अनि त्यसपछि ल भनेर गर्दै जाँदाखेरि यस्तो इमोसनल फिलिङ थियो कि throughout the scene, even हाम्रो क्लाइम्याक्सको बेला पनि यस्तो इमोसनल सिन थियो कि त्यो रुने सिन्सहरू होस् कि जे गर्दाखेरि पनि त्यो मनले नै आएको हो कि त्यो। अनि एकदमै कम्फर्टेबल भएको थियो। त्यसले गर्दा I'm really glad मैले नवल दाईसँग फेरि काम गर्न पाएँ। नवल दाईले भन्नुभएको थियो मङ्गलममा हाम्रो फर्स्ट टाइम सँगै काम गर्नु पाएको थियो हामीले, अनि फेरि काम गर्नु पायो, एकदमै खुसी लाग्छ। फेरि यसै अझै एकचोटि अझै राम्रो मुभीमा, कन्सेप्टमा तपाईँको मुभीमा फेरि काम गर्नु पाओस्। अनि पुनम दी जस्तो राम्रो डिरेक्टर पाएँ मैले, ए प्रड्युसर या डिरेक्टर पनि प्रड्युसर पनि बाई the ways, उहाँको पनि धेरै हात छ। अनि उहाँसँग पनि काम गर्नु पायो, एकदमै खुसी लाग्यो। I don't think so like यो मुभी सकेपछि कतिजनाहरू हामीहरू आफ्नो आफ्नो बाटो लाग्छौँ, अब बिजी छ लाइफ हुन्न, भेटौँला भन्दाखेरि पनि भेट्नु टाइम हुँदैन कि मिल्दैन। तर I don't think so Punam दी र मेरो त्यस्तो कहिले हुनेवाला छ। जहिले पनि हाम्रो त्यो एउटा स्ट्रङ बन्ड रहन्छ भन्ने त्यो थाहा छ कि उहाँले मलाई त्यसरी मलाई आफ्नै छोरी जस्तो फिल गर्नुभएको छ। अनि त्यसपछि पुष्पसँग त साँच्ची मलाई काम गर्दा एकदमै खुसी लाग्यो, किनकि he is very good at acting. अनि मलाई त्यो अनकम्फर्टेबल फिल हुँदै भएन। अनि रेबिका, कङ्ग्रेचुलेसन्स, आज तिम्रो पनि प्रेस मिट भएको थियो, कङ्ग्रेचुलेसन्स। जो ट्रेलर हेर्दाखेरि फेरि त्यो जे जे हाम्रो इमोसनल थ्रु आउट the मुभीको सुटमा जे भएको थियो आज ट्रेलर हेर्दा त्यही फिल भयो। एकदमै एकछिन आँसु आउला आउला जस्तो भएको, अनि फेरि कन्ट्रोल गरेँ आफूलाई। रेबिकालाई हेर्थेँ, रेबिका त गरेर रुन थालिसकेको थियो। जस्तै हो, I hope हुन राम्रै मिहिनेत गरेर सो कन्सेप्ट पनि एकदमै राम्रो छ। हाम्रो दुइटै सङ एकदमै मन पराइदिनु भएको छ अडियन्सले। जाउन माया जाउँलाई पनि त्यति नै माया दिनुभएको छ। र हाम्रो सेकेन्ड सङ सक्दिनँ म बाँच्न तिमी बिना, त्यो पनि त्यत्तिकै माया दिनुभएको छ। I hope trailer पनि त्यसरी नै मन पराउनुहुन्छ हाम्रो अडियन्सले। Thank you.
उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, अनि विभिन्न सेक्टरबाट आउनुभएको छ, अनि वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मेरो भित्री मनदेखि हार्दिक नमन। एक वर्षको दौरानपछि बल्ल आज चलचित्र मारुनीको मुटु एउटा फिलिङ्स, जुन चाहिँ मारुनीको फिलिङ्स हो त्यो अहिले हेरिसक्नु भएको छ। यहाँसम्म ल्याउनलाई विभिन्न हातहरू छन् मेरो लागि जुन म सम्झिन चाहे, जसलाई प्रोडक्सनतिर हाम्रो पुनम दिदी, कृष्ण भिनाजु, एउटा अझै पनिमा सानो क्यारेक्टर सह अभिनेताको रूपमा मलाई काम गर्ने मौका दिनुभएको थियो। सायद मैले त्यतिखेर केही विश्वास जितेँ होला उहाँहरूबाट, पुनः काम गर्ने मौका पाएँ। Thank you so much दिदी, भिनाजु, भिनाजु जता हुनुहुन्छ होइन। अनि यसै गरी मङ्गलममा काम गरिसकेपछि दोहोऱ्याएर फेरि यो क्यारेक्टरको लागि चाहिँ पुष्प डिजर्भ छ भनेर जसरी एउटा सम्झिनु भयो दाइले, फेरि मलाई काम गर्ने मौका दिनुभयो। धेरै धेरै आभारी छु दाइ, thank you so much. उहाँहरूसँग दुई पटक मात्र होइन, फेरि पनि दोहोरिएर काम गर्ने मौका मिलोस्, यो आशा सधैँ राख्दछु। अनि अब विशेष गरी अब एउटा बलियो क्यारेक्टर, बलियो पर्सनालिटीको साथै एउटा ट्यालेन्टेड, जुन चाहिँ कामलाई एकदम पूजा गर्ने, कामलाई सधैँ सम्मान गर्ने साम्राज्ञी, उसबाट मैले काम गर्दाखेरि एक धेरै चिजहरू सिकेर धेरै अनुभव पाएँ र उसले एकदमै जसरी मलाई आफूले जानेको ज्ञान बाँडिरहेको थियो त्यो ज्ञान मैले राम्रोसँग लिएको छु। Thank you so much साम्राज्ञी। अनि रेबिका, चलचित्रमा अब नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्न सक्छु कि केही गर्नेछु भनेर उद्देश्य बोकेर आएको छ, उसलाई धेरै धेरै शुभकामना छ र स्वागत छ। यसै गरी सम्पूर्ण मारुनी टिम भित्र जति पनि हुनुहुन्थ्यो, सञ्जय दाईदेखि लिएर प्रवीण, दीपक दाई, कृष्णजी, स्पोर्टदेखि लिएर हरिजी, सबैलाई धेरै धेरै आभारी छु। र जहिले पनि होइन पुष्प यस्तो गर्नुपर्छ, पुष्प उस्तो गर्नुपर्छ भनेर चाहिँ दर्शना दिदी र प्रज्वल भिनाजु हुनुहुन्थ्यो, उहाँ चाहिँ आउनुभएको छ कि छैन? ए यता हुनुहुन्छ, thank you so much. उहाँले पनि सधैँ हौसला दिइराख्नुहुन्थ्यो। मैले बुझेअनुसार जीवन एउटा शिक्षा हो, जीवन एउटा शिक्षा हो र जहिले पनि जसमा जित मात्र हुन्छ या अनुभव हुन्छ र यो अनुभवको उसमा चाहिँ मैले आफूलाई एउटा विद्यार्थी ठान्छु। जहिले पनि जति पनि काम गर्दाखेरि म एउटा विद्यार्थीको रूपमा जति पनि नयाँ अनुभव हुन्छ, उतार चढावहरू सबै स्वीकार्नेछु। मेरो लागि सम्पत्ति भनेको दर्शकहरूको माया हो, मेरो फ्यानहरूले दिएको हौसला हो, यो सधैँ पाऊँ भन्ने आशा राख्दछु। Thank you so much.
Greeting to all of you. Today मलाई आज यस्तो फिल भयो कि अब now I can proudly say that म चाहिँ पुनम इन्टरटेनमेन्टबाट चाहिँ डेब्युट गरेको एउटा एक्ट्रेस हो। आज मलाई त्यस्तो फिल भयो। Thank you so much Punam the, thank you so much. Punam दिले मलाई कन्भिन्स नगरेको भए यो क्यारेक्टरको लागि म यहाँ हुँदैन थिएँ। मलाई अहिले जे फिल भइरहेको छ त्यो म वर्डमा एक्सप्रेस गर्न सक्दिनँ। मलाई त्यस्तो फिल भइरहेको छ। एउटा मिडल क्लासको फ्यामिली जो लाइक कहिले पनि सोचेको थिएन कि एउटा यस्तो टाइम पनि आउँछ भनेर। सो टाइम जो जति बेला नि जे पनि हुनसक्छ। सो वर्क हार्ड, तिमी जति I'm so sorry, I'm sorry, I'm getting emotional. तिमी I'm sorry, I'm shivering like that. I'm totally speechless अहिले। अनि जस्तो जे भए पनि जस्ट वर्क हार्ड होइन, एक न एक दिन जस्तो सिम्पल मान्छेले पनि मेहनत गर्यो भने त्यो हुन्छै हुन्छ, त्यही भन्न चाहन्छु म। And Naval sir, thank you so much sir. Naval सरले यति हेल्प गर्नु भएको छ नवल सरले पनि, अनि पुष्प सरले पनि, अनि पछि साम्राज्ञी म्यामको मलाई एउटा के बानी मन पर्थ्यो भने अनि हुन्छ नि यसले के खायो, यसले खाएको छ कि छैन भनेर त्यो कुरा चाहिँ मलाई एकदमै एकदमै she is very much caring. बाहिर सुन्दाखेरि त कस्तो एटिट्युड छ, यो छ त्यो छ, बोल्दैन हुन्छ नि, एकदमै बसी खालको छ। अह, she is not like that. अह, एकदमै यस्तो हम्बल मान्छे, यस्तो she is the one of the greatest actress of Nepali film industry. त्यही पनि त्यो एटिट्युड मैले अहिलेसम्म फिल गरेको छैन। I love you. I love you Naval sir, I love you Pushpa sir, I love you Punam di, I love you entire Maruni film इन्डस्ट्रीको मान्छे, के अरे मारुनी टिमको मान्छे। सञ्जय सर, तपाईँ कहाँ हुनुहुन्छ? सञ्जय सर, इन्टायर डिओपीले गर्दा हामी यति राम्रो देखेको छौँ अनि यति हुन्छ नि like oh I love you all. त्यही नै हो। Thank you, thank you so much for coming, thank you so much for coming.
उपस्थित रहनुभएका मेरा सम्पूर्ण रेस्पेक्टेड पत्रकारहरू अनि विभिन्न सेक्टरबाट आउनुभएका मेरा अग्रजहरू, साथै मेरो फ्यामिली अनि मारुनी टिम, सबैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र एकदमै हामी मारुनी टिम आभारी छु भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, धन्यवाद। मारुनीको बारेमा धेरै जिज्ञासा थियो। मारुनीको बनावट कस्तो छ, ढाँचा कस्तो छ, कस्तो तरिकाको हो भन्ने धेरै मलाई प्रश्नहरू आउँथ्यो। तर आज उसले आफ्नो अंश, एउटा सानो अंश देखाइसकेको छ। अवश्य लाग्छ तपाईँहरूले यो मारुनीको अंशलाई मन पराइदिनु भएको छ होला, मलाई जहाँसम्म लाग्छ। हामीले धेरै मेहनत भन्दा पनि एकजनाले मात्रै मेहनत गरेर हुँदैन, यहाँ सम्पूर्ण टिमले सबैजनाले एकदमै राम्रो मेहनत गर्नुभएको छ यो मारुनी बनाउनको लागि। अलिकति सम्झिन चाहन्छु, किनकि हामी एकदम अन्तिम अवस्थामा, अन्तिम चरणमा आइसकेका छौँ हामी कि भदौको 13 गते हाम्रो चलचित्र लाग्दैछ। झन्डै 5 वर्ष अगाडि अझै पनिबाट म यो नगरीमा छिरेको थिएँ। त्यतिखेर सपनालाई खर्च गरेको थिएँ, तर आज मेहनतलाई सिकेर मात्र गर्नुपर्छ भन्ने कुरा यो इन्डस्ट्रीले सिकाएको छ मलाई, र म आज एकदमै यो इन्डस्ट्रीप्रति खुसी छु। रात पनि त्यो त मलाई नै थाहा छ, किनकि त्यसमा पनि मलाई दर्शकले देख्न पाउनुहुन्न कि हामीले गरेको कोसिसलाई, चिन्न पाउनुहुन्न कि भन्ने त्यहाँ दुःख लागेको थियो। म आज यहाँ डिस्ट्रिब्युटरजीहरू पनि आउनुभएको छ, उहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामीले चलचित्र बनाएर कहाँ लैजाने? नेपाल जस्तो परिवेशमा बनाइसकेपछि एउटा स्वच्छ वातावरणमा चलचित्र चलाउन पाउनुपर्छ भन्ने हामी सबै मेकरहरूको आह्वान हो। यो आह्वानलाई मिलाएर एउटा मिलिजुली वातावरणमा लैजान म सबै डिस्ट्रिब्युटरहरूलाई एउटा आह्वान गर्न चाहन्छु। र साहो जस्तो चलचित्र जो भारतको चलचित्र नेपालमा आएर जुन बिजनेस गर्नुपर्छ, तर त्यो बिजनेसलाई पनि हामीले पनि त्यो बिजनेस सँगसँगै लैजान सक्नुपर्छ, आफ्नो प्रोडक्टलाई दर्शकको सामुन्ने पुर्याउन सक्ने एउटा माहौल हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। यति भन्दा भन्दै आफ्नो चलचित्रको त छँदैछ, फागुन के अरे भदौको 13 गते त हाम्रो चलचित्र आउँदैछ। यो चलचित्रलाई विभिन्न ठाउँमा पुर्याउनको लागि तपाईँहरूको कलमको आवश्यकता पर्दछ। त्यतिखेर तपाईँहरूले ठाउँ ठाउँमा हाम्रो दर्शकहरूलाई बुझाइदिनुपर्छ कि मारुनीको कन्टेन्ट यो हो, मारुनी यसरी आउँदैछ भनेर तपाईँहरूले कति पनि कन्जुसाइ नगरिकन हाम्रो दर्शकसम्म पुर्याइदिनुहुन्छ। अनलाइन, फेसबुक, टिभी होइन, त्यो मार्फत पत्रपत्रिका मार्फत पुर्याइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र अन्तमा हाम्रो चलचित्र मारुनी बन्दै जाँदाखेरि म मेरो कलाकारहरूलाई सम्झिन चाहन्छु, साम्राज्ञी, पुष्प, रेबिका। साम्राज्ञीले त आफ्नो बारेमा भनिसकिन् हाम्रो एउटा सम्बन्धको बारेमा। सम्बन्ध सधैँ एउटा हिरो हिरोइन या एउटा साथीको मात्र हुँदैन, एउटा दिदीबहिनी आमा छोरीको पनि सम्बन्ध हुन्छ। यो सम्बन्धबाट एउटा सम्बन्ध फेरि पनि जन्मिएको छ। मलाई साम्राज्ञीप्रति एकदमै गर्व छ, जुन गर्वमा नेहाजी जस्तो आमा जसले इन्डस्ट्रीलाई एउटा छोरी दिएको छ, यसमा हामी गर्व गर्नुपर्छ र उहाँलाई धन्यवाद दिन चाहन्छु पनि म। साथै पुष्प खड्का, पुष्प अझै पनिबाट हामीसँग सँगसँगै हुनुहुन्छ र यो यात्रामा उहाँ एकदमै अनेस्ट, उहाँको कामलाई देखेर, उहाँको डेडिकेसनलाई देखेर नै म र मेरो श्रीमान बसेर नै हामीले पुष्पलाई फेरि पनि लिएर आउनुपर्छ भन्ने एउटा जब उसको एउटा मङ्गलम देख्यौँ, त्यसपछि हामीले उहाँलाई बोलाएको हो र साँच्चै नै उहाँले एकदमै डिजर्भिङ काम गर्नुभएको छ। Thank you भन्न चाहन्छु म उहाँलाई। रेबिकाले अलिकति मलाई भावुक पनि बनायो। रेबिकाले पहिला फिल्म गर्दिनँ नै भनेको थियो, यो अनेस्टली भन्नुपर्दाखेरि, तर उसलाई मैले कन्भिन्स गराएँ, हेर तिमीले अझै पनि राइट एन्ड रङको कुरा थाहा पाउँदैनौ, फिल्म गर, राम्रो डिरेक्टर हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ, राम्रो प्रोडक्सन छ भनेर मैले एउटा कन्भिन्स गराएँ र आज उनले एउटा राम्रो एउटा क्यारेक्टर निभाएकी छिन् र उनलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै म उहाँलाई बिर्सन सक्दिनँ जुन डिरेक्टर नव नेपाल, जसले सुरुबाट स्टार्टिङबाट अहिलेसम्म मलाई एकछिन पनि छोड्नु भएको छैन। म्याम, हामीले यसरी गर्नुपर्छ, हामी दुईजनाको हातेमालो सँगसँगै आज मारुनी बनेको छ। सँगसँगै मलाई साथ दिने मेरो श्रीमान कृष्ण गौतम, मेरो साथी दर्शना केसी, प्रज्वल हिनाजु, सबैजनालाई सम्झन चाहन्छु।
त्यो जुन फिल्मको क्लिप बाहेक मैले अनि सेकेन्ड सङ बाहेक अरू मैले इभन जहाँसम्म लाग्छ म चाहिँ मारुनीको टिमै सोध्छु म आफूलाई आफूलाई, तैपनि मैले पनि के पनि यसको एउटा झल्को पनि अहिलेसम्म मैले हेर्न पाएको छैन। अब रिगार्डिङ गीत गाउने भने म यति चाहिँ प्रमिस गर्छु, लास्ट टाइम पनि मैले स्किप गरेको थिएँ, किनभने यो जहाँसम्म लाग्छ बोल्ने माइक हो, गीत गाउँदाखेरि अलिक अप्ठ्यारै हुन्छ। तर पनि आज चाहिँ सानो टुक्रा चाहिँ म सुनाउँछु है पुनम दिदी। यसको जुन अब अस्ति नै पनि मैले सानो एउटा इन्टरभ्यूमा भनेको थिएँ, जाम्न माया जाम गीतै होइन, एक किसिमको एउटा ठेको जस्तो बनाएर, किनभने सुरुमा जुन यो गीत फिल्मले जुन मागेको कथाहरू अलिकति सिम्पल होस्, एकदमै जसले पनि मुखमा झुन्डिने एउटा हाम्रो ठेको होस्, त्यसलाई चाहिँ गीत बनाइदिनु पऱ्यो भनेर अनि जाम न माया जाम भन्ने टाइपको मैले बनाएको थिएँ। त्यो गीतलाई अझ सुरमा सुगन्ध भन्छ, त्यो हाम्रो पुष्प र सामग्रीले चाहिँ एकदमै न्याय गर्नुभएको छ। अफकोर्स नवल दाईको त कुरै नगरौँ यसमा होइन। अनि यो गीतको धेरैले प्रश्न के गर्यो भने मैले हल्का यो गीतलाई चाहिँ मेरो आफ्नो म्युजिकल भर्सनमा कभर भर्सन भनेर मैले फिल्मलाई पनि अलिकति हेल्प हुन्छ, सेम टाइममा गीतको अर्को रूप पनि मैले दिन सकिन्छ भने मैले कभर सङ पनि एउटा सानो एउटा पार्टी पनि गर्नै थियो हामीलाई होइन, पार्टी सँगसँगै एउटा गीत पनि हामीले एउटा भ्लग जस्तो बनाएर गीत गायौँ, त्यसलाई पनि धेरैले माया गरिदिनु भएको छ। I feel good. Same टाइममा मारुनी टिमले चाहिँ जाम्न माया जाम पर्टिकुलर हुन त यसमा दुई तिनवटा गीत छन् राम्रो होइन, तैपनि मारुनीकै यो I mean जाम्न माया जामलाई नै एकदमै एउटा प्रायोरिटीमा राख्नु मेरो लागि सौभाग्यको कुरा हो। यो चाहिँ मारुनीको टिमले एउटा अर्को अनाउन्समेन्ट पनि मलाई गर्न दिनुभएको छ। यो जुन जाम न माया जाम जसले जसरी गाए पनि हुन्छ, एउटा आइडिया जुन मनमगन योभन्दा पहिला मेरो गीत पनि मैले त्यसरी नै मार्केटमा, किनभने हामी कलाकारहरूले आफ्नो कलाकारिता देखाएर हावामा छोडिदिइसकेपछि त्यो चाहिँ पब्लिकको जस्तै भन्यो, आफ्नो एउटा भनौँ न इन्टेलेक्चुअल प्रपर्टी आफ्नो ठाउँमा छ। सेम टाइममा मनमगन पनि मैले अब मैले गाएँ, त्यस्तै अरू साथीहरूले कतिले नाचे, कतिले त्यसमा के गरे होइन। बटम लाइनमा मनमगनलाई राम्रो भयो, सबैले मन पराइदिनु भयो। ठाउँ ठाउँमा जसलाई डान्स हेर्नु मन छ उहाँहरूले पनि मन परायो। अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ। जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने, सोचेर हुन्न एक्लै गइन्न राखौँला भन्या झैँ। जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम। Thank you very much.
आउँदाखेरि मेरो सही उडेको थियो भन्नुभयो। साहो अझै पनि बाँकी छ तपाईँकै डेटमा। त्यो डेटमा आइरहँदाखेरि कबड्डीले आफ्नो सेम ल्यान्डिङ खोजिरहँदाखेरि मारुनीले चाहिँ त्यो खोज्छ कि खोज्दैन, हिँड्न तयार हुनुहुन्छ कि हुनुहुन्न? किनकि मल्टिप्लेक्स तपाईँ आउँदाखेरि अथवा साहो आउँदाखेरि मल्टिप्लेक्समा सो कम पाउन सक्नुहुन्छ कि उहाँहरूले, त्यो पनि ख्याल गर्नु भएको छ कि छैन?
तर प्रश्न यही हो,
यही।
म कसैसित पनि भिड्न भन्दिनँ। मारुनी आफैले 3-6 महिना अगाडि अनाउन्स गरेको होइन। त्यसपछि बिचमा साहो भन्ने चलचित्र पनि आयो, कबड्डी कबड्डी पनि आयो। कबड्डी कबड्डी कहिले आउनुभयो कहिले जानुभयो त्यसमा मैले कहिले पनि गुनासो, हाम्रो कुनै क्वेसन नै थिएन। उहाँहरू आउनुभयो भने पनि हामी जति हल पाउँछौँ त्यतिमै चलाउँ, हाम्रो जति अस्तित्व छ त्यसैमा चलाउँ, तर हाम्रो काम राम्रो गरौँ। यसमा डराउने हराउने भन्दा पनि हामीले कति काम गर्न सकेका छौँ, हामी हाम्रो प्रोडक्टमाथि कति विश्वास गर्छौँ, त्यो कुरा हुन्छ। र अर्को कुरा, कबड्डी कबड्डी सर्यो, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूलाई म शुभकामना दिन चाहन्छु कि उहाँहरूले के अरे कबड्डी कबड्डी सरेर कति असोज दिनमा गएको छ, उहाँहरूको फिल्म पनि राम्रो चलोस् भन्न चाहन्छु। जहाँसम्म लाग्छ साहोको कुरा, साहो भनेको एउटा अब ठुलो लगानीमा बनेको चलचित्र हो, त्यो जुन भारतमा धेरै नै त्यसको व्यापार चर्चा छ। तर नेपालमा जब हामीले एउटा राम्रो चलचित्र बनाइसकेपछि त्यसलाई कसरी चलाउने? जब बाहिरबाट भारतको चलचित्र लिएर आइसकेपछि हामीले त भारतमा गएर चलाउँछु त भनेको छैन नि। यहीँ बसेर यति राम्रो दुःख गर्दा गर्दै पनि हामीले त्यो अपर्च्युनिटी पाउँदैन भने त्यो क्वेसन कसलाई गर्ने? तर जति पाइन्छ डिस्ट्रिब्युटरहरूले त्यो हामीलाई विचार गरिदिनु पर्ने हुन्छ र तिजको समय छ, हामीले राम्रै प्रतिक्रिया पाउँछौँ र राम्रै हल पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यो कारणले नै साहो आए पनि नआए पनि हामी चाहिँ हाम्रो ठाउँमा हुनेछौँ। Thank you.
भन्नुभयो, पुनम दिदीसँग चाहिँ मेरो पारिवारिक सम्बन्धै जस्तो भइसक्यो भन्नुभयो।
हजुर,
तपाईँले अघिल्ला चलचित्रका डिरेक्टर प्रोड्युसरहरूलाई पनि लगभग त्यस्तै सम्बोधन गर्नुहुन्थ्यो, रिलिज पछाडि चाहिँ सम्बन्ध त्यति धेरै राम्रो छ भन्ने सुनिएन। पुनम दिदी साँच्चै होला?
त्यही त मैले त्यही त भनेको थिएँ नि, जस्तो अब हामीले भन्छौँ कि एउटा उहाँसँग काम गर्दा एउटा सम्बन्ध राम्रो भयो, तर मुभी सकेपछि सबैजना आफ्नो ध्यानमा धुनमा काममा लाग्नुहुन्छ, म पनि आफ्नो काममा लाग्छु। सो त्यसलाई मेन्टेन गर्न अलिक गाह्रो हुन्छ, किनकि हामीले त त्यो कसैसँग त मेरो ए भनेर कुनै झगडा त परेको छैन नि, तर उहाँसँग चाहिँ अलिक बढी अलि अझै राम्रो सम्बन्ध बनाएको छ, त्यति मात्र।
Thank you. Director Naval नेपालै हुनुपर्छ भन्ने डिमान्ड राख्नुहुन्छ अरे। तपाईँले नयाँ सिनेमा पनि अघि मैले गर्नुभएको छ अरे, तपाईँको डिमान्ड हुन्छ नवल नेपाल नै निर्देशक चाहियो भनेर?
त्यस्तो डिमान्ड चाहिँ हुँदैन। यदि कसैले स्क्रिप्ट ल्याएर मसँग यो स्क्रिप्टमा चाहिँ कुन डिरेक्टर लिँदा सुट हुन्छ भनेर मेरो दिमागमा नवल नेपाल बाहेक अरू नाम आउँदैन, किनभने मैले उहाँबाट धेरै शिक्षा पाएको छु। सुरुदेखि सिक्दाखेरि नै मैले अस्ति नै भनेको थिएँ नेसनल अवार्ड पाउँदाखेरि, यो फिल्डमा अवार्डमा सबभन्दा ठुलो कुन अवार्ड हुन्छ भनेर एकपटक मैले नवल दाइलाई भनेको थिएँ मैतीदेवीमा बस्दाखेरि, सबभन्दा राम्रो नेसनल अवार्ड नै हुन्छ जुन चाहिँ राष्ट्रले दिएको सम्मान भनेको त्यही नै हो, त्योभन्दा ठुलो गरिमा अरू अवार्डले बोकेको हुँदैन। यसको मतलब अरू अवार्डहरूलाई अरू अन्यथा भन्न खोजेको चाहिँ होइन कि दाइले मलाई त्यसरी कन्भिन्स गराउनु भएको थियो। त्यतिखेर मेरो चाहना थियो दाइ एकचोटि नेसनल अवार्ड चाहिँ मलाई दिने पाउने इच्छा छ, कसरी पाउने भन्नुभएको थियो। तपाईँ काम गर्दै जानु, टेन्सन नलिनुहोस् भन्नुभएको थियो। फाइनली मङ्गलमबाट पनि दिलाइदिनु भयो उहाँले। Thank you so much. अब यस्तो अवार्डेड डिरेक्टर हुँदा हुँदा म अरू डिरेक्टरको नाम कसरी लिउँ अहिले?